साथीहरू, तपाई हाम्रो समाजमा दुई खाले मान्छे हुन्छन्, एउटा सबैको भलो चिताउने र अर्को भनेको सबैको कुभलो चिताउने हो। साथीहरू, समाजमा जसरी सबैको कुभलो चिताउने मान्छे हुन्छ त्यस्तै व्यक्ति यति बेला सकस सिरियलको मुनाको आमा हुन्। हो साथीहरू, आफ्नै छोरी ज्वाइँको व्यापार चौपट बनाउनुको लागि अर्थात् आफ्नै छोरी ज्वाइँको व्यापार डामाडोल बनाउनुको लागि यति बेला हात धोएर उनी भने लागि परेकी छिन्। हो साथीहरू, चन्द्रे, मुना, मुकेश र आरतीले आफ्नो नयाँ व्यापार अदुवा गाउँबाट सङ्कलन गरेर त्यो अदुवालाई कालीमाटीसम्म पुर्याएर बेचेर धेरै थोरै नाफा कमाउने जुन अहिले नयाँ व्यापार सुरु गरिसकेका छन्, त्यो व्यापारलाई यति बेला डामाडोल बनाउनुको लागि भने मुनाको आमा र दधिराम भने यति बेला हात धोएर लागि परेका छन्। साथीहरू, आफ्नै छोरी ज्वाइँको घरबार बिगार्न खोज्ने र आफ्नै छोरी ज्वाइँको सम्बन्ध छुटाउन खोज्ने, त्यस्तै आफ्नै छोरी ज्वाइँहरूले गरेको प्रगति देख्न नसक्ने यी मुनाको आमालाई तपाईँहरू के भन्न चाहनुहुन्छ? कृपया कमेन्ट सेक्सनमा लेख्नलाई भने नबिर्सिनुहोस् है त। त्यस्तै साथीहरू, यति बेला मुकेश, चन्द्रे, आरती र मुनाले आफ्नो नयाँ व्यापार भने सुरु गरिसकेका छन्। उनीहरू यति बेला विभिन्न गाउँहरूबाट अदुवा भने सङ्कलन गरेर त्यो अदुवालाई आफ्नो घरमा लगेर धोइ पखाली गरेर त्यो अदुवालाई भने कालीमाटीसम्म पुर्याइरहेका छन् यति बेला चन्द्रे र मुकेशले। तर आरतीले भने यति बेला मनमुटाव भने गरिरहेकी छिन्। गाउँमा अदुवा सङ्कलन गर्न जाँदाखेरि हामी चारैजना गएका थियौँ, तर अदुवा बेच्नलाई कालीमाटी भने मुकेश र मुकेशको दाइ मात्र जानुभयो, हामीलाई भने जान दिनु भएन। आखिर किन यसरी भेदभाव गरिरहनु भएको छ त, हामी पनि जानुपर्छ भनेर यति बेला भने आरतीले आवाज भने उठाइरहेकी छिन्। र चन्द्रे र मुकेशले भने त्यो अदुवाहरू जुन सङ्कलन गरेका थिए उनीहरू चारजना मिलेर त्यो अदुवा भने यति बेला कालीमाटीमा लगेर बेचिसकेका छन् र बेचेर उनीहरूलाई लगभग 4500 जति भने नाफा भइसकेको छ। यसरी नै उनीहरूले दिन प्रतिदिन स्वदेशमै बसेर धेरै थोरै नाफा कमाइरह्यो भने उनीहरूको आवश्यकता भने छिटै नै पुरा हुनेवाला छ, उनीहरूको घर परिवारको ऋण पनि छिटै नै तिरिनेवाला छ र उनीहरू छिटै नै धनी बन्नेवाला छन्। साथीहरू, चन्द्रे, मुकेश, आरती र मुना मिलेर गरेको यो व्यापार तपाईँहरूलाई कस्तो लागिरहेको छ त? कृपया कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। यदि यो व्यापार तपाईँहरूलाई पनि एकदमै धेरै मन परिरहेको छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा चन्द्रे र मुना भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। बाँकी कुराकानी भने हामी अर्को भिडियोमा गर्नेछौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।